भूकम्प र नाकाबन्दीका कारण देशको समग्र पर्यटन अझै तन्किन सकेको छैन। अझ विडम्बना त के छ भने पर्यटक आवागमनको तथ्याङ्क राख्ने जिम्मेवारी पाएको पर्यटन बोर्डले सन् 2014 पछिको तथ्याङ्क समेत राखेको छैन। तथ्याङ्क माग्दा विभागले मौखिक रूपमा बनावटी तथ्याङ्क दिने गर्छ।
1,80-85,000 जस्तो हाम्रो इन्डियाबाट आउने। फेरि इन्डियाबाट आउने के छ भने यो सतह यातायातबाट आउनेहरूको काउन्ट हुँदैन यसमा। यो हवाई यातायातबाट आउने मात्रै काउन्ट हुन्छ इन्डियाको, किनभने हाम्रो ओपन बोर्डर छ होइन, उहाँहरू कहीँ रजिस्टर हुनु पर्दैन, त्यो हिसाबले त्यो रेकर्ड राख्ने मेकानिजम छैन। त्यो हिसाबले पनि हामीले टोटल कुल सङ्ख्या 8 लाख भनेको त्यो एयरबाट आउने इन्डियनहरू लगाएको सङ्ख्या मात्रै हो।
यद्यपि यसमा ट्रेकिङ एजेन्सिज एसोसिएसन टानका अध्यक्ष चन्द्र रिजालले पर्यटन बोर्डसँग तथ्याङ्क नहुँदा पनि बनावटी तथ्याङ्क प्रस्तुत गर्नु गलत रहेको टिप्पणी गरेका छन्।
अब बोल्नेले त जति बोल्ने पनि हुन्छ, म चाहिँ अलिकति तथ्याङ्कका आधारमा बोल्नुपर्छ भन्ने मान्छे हो। अब हामीले 7.5 लाख 8 लाख पर्यटक भित्रियो नेपालमा भन्दा पनि दोहोरो इन्ट्री र अहिले पनि म टानको अध्यक्ष बनेर आइसकेपछि
मुख्य रूपमा भारत, चीन, अमेरिका, बेलायत, श्रीलङ्का लगायतका देशबाट पर्यटक नेपाल भित्रिने गरेका छन्। नेपाल पर्यटन बोर्डले दिएको विवरण मौखिक र बनावटी भएकाले त्यसमा आफूलाई विश्वास नलागेको अध्यक्ष चन्द्र रिजालको तर्क छ।
मैले धेरै संयन्त्रलाई सोध्छु कति पर्यटकहरू भित्रिरहेछ भने ठ्याक्कै डाटा पाइन्न, किनभने यो तथ्याङ्कै छैन, यो जम्मै अन्दाज। यही हो, यही कमजोरी हो। किन मुलुक आज यो ठाउँमा पुग्यो, किन करोडौँको सङ्ख्यामा पर्यटक आएनन् यस्तो सुन्दर मुलुकमा?
पर्यटकको तथ्याङ्क समेत नराख्ने पर्यटन बोर्डले समग्र पर्यटन क्षेत्रबाट उठाएको करको कसरी सदुपयोग गरिरहेको छ र आफ्नो काममा कसरी गैर जिम्मेवार भएर बसेको देखिन्छ। भूकम्प र नाकाबन्दीले जर्जर बनाएको पर्यटन व्यवसाय उकास्न तथा देशको अर्थतन्त्र बलियो बनाउन जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्नुपर्ने निकायले यसरी जिम्मेवारीबाट पन्छिँदा पर्यटन व्यवसायमा अनियमितता र भ्रष्टाचार मौलाएको पुष्टि हुन्छ। अमेरिकाको फोर्ब्स पत्रिकाले समेत नेपाललाई विश्वकै सुन्दर पर्यटकीय स्थल मध्ये एक नम्बरमा सूचीकृत गरेको छ, जुन नेपालमा पर्यटन भित्र्याउने मुख्य आधार बन्न सक्छ। तर जिम्मेवार निकायले यसरी लापरवाही गर्दा देशको अर्थतन्त्रमा नकारात्मक असर परेको छ। तसर्थ यसतर्फ सम्बन्धित निकायको ध्यान पुग्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापाका साथ लीला चन्द, काठमाडौँ।